प्रभु येशू ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह। फेरि पनि स्वागत छ एम नेपालमा। आजको सङ्गतिको लागि हामी सबैजना तयारी हौँ। आउँ हामी प्रार्थना गर्नेछौँ। धन्यवाद महान परमेश्वर पिता, तपाईँले आफ्नो छोराछोरीहरूलाई आजको बिहान आशिष दिएर उत्तराधिकारीको लागि तपाईँले नियुक्त गर्नुभएको छ। आजको सुन्दर बिहान र दिनभरि तपाईँको हातमा राख्दै वचनमा रहेको रहस्य कुराहरू पवित्र आत्माद्वारा प्रकटीकरण गरेर एक एकजना तपाईँ आफ्नो छोराछोरीहरूलाई ज्ञान र बुद्धिले भरिदिनु भएको होस्, येशू प्रभुको नाउँमा, आमेन। फेरि पनि तपाईँहरूलाई स्वागत छ। टपिकको नाम छ प्रेरितीय सेवकाई किन। अनि हामीले प्रेरितीय सेवकाई किन भने शीर्षकमा विभिन्न तौर तरिकाले विभिन्न चारैतिरबाट यो उत्पत्ति 6 अध्यायमा हामी आएका छौँ र उत्पत्ति 6 अध्यायमा हामी हेर्दै आइरहेका छौँ। हामीले हेरिरहेका थियौँ 1 नम्बरदेखि 13 नम्बरसम्म र 14 नम्बर पनि हामी हेरिसकेका छौँ। 14 नम्बरमै अझै बाँकी छ। प्रिय मण्डली, यो एउटा मण्डलीको ढाँचा हो जो परमेश्वरले सुरुकै दिनमा नोआलाई दिनुभयो। अनि नोआको समयमा जुन जल प्रलय आयो, त्यो जल प्रलयबाट बच्नको लागि उहाँले एउटा मिसन दिनुभयो, सेवकाई दिनुभयो, एउटा डिजाइन दिनुभयो, एउटा ढाँचा दिनुभयो, ताकि मण्डली परिवार वा आफ्नो व्यक्तिगत परिवारलाई कसरी बचाउन सकिन्छ। त्यस्तै तरिकाले अहिले संसारमा, अहिले यो पृथ्वीमा विभिन्न किसिमको सेवकाईहरू छन्, विभिन्न किसिमको मिसनहरू छन्, विभिन्न किसिमको सतावटहरू छन्। चारैतिरबाट परमेश्वरको न्यायको दिनमा कस्तो होला भन्ने कुराहरूको विषयमा हामीले हेर्दै आइरहेका छौँ। त्यही बीचमा परमेश्वरको न्यायको दिनमा बच्नको लागि उहाँले डिजाइन गरिएको मण्डलीभित्र उहाँले जुन करार स्थापित गर्नुभएको करारको घर घरानामा हामी छौँ भने त्यो दिनको लागि हामी डराउनु पर्दैन। परमेश्वरको न्याय आफ्नो घरबाटै सुरु हुन्छ अनि त्यही घरमा तपाईँ र हामी हुँदाखेरि हामी परमेश्वरसँगै हुन्छौँ। जब परमेश्वर हाम्रो साथमा हुनुहुन्छ हामी डराउनु पर्दैन, किनभने हाम्रो परमेश्वर प्रेमिलो परमेश्वर हुनुहुन्छ, हामीलाई दया गर्नुहुन्छ, हामीमाथि अनुग्रह गर्नुभएको छ र हामीलाई हरेक कुराहरूबाट बचाउनुहुन्छ। प्रिय मण्डली, 6 अध्यायको उत्पत्तिको किताब 6 अध्यायको 14 नम्बरमा तैँले गोपेर काठको एउटा जहाज बनाउनु, जहाजमा कोठा कोठा बनाउनु र त्यसलाई भित्र बाहिर अलकतराले लिप्नु। हिजोको दिनमा हामीले गोपेर काठको विषयमा हेऱ्यौँ, जहाजको विषयमा हामीले हेऱ्यौँ। अब जहाजभित्र कोठा कोठा बनाउनु भनेर लेखिएको छ। प्रिय मण्डली, परमेश्वरले डिजाइन गर्नुभएको जुन करारको मण्डली छ, त्यो मण्डलीभित्र, त्यो अन्तिम दिनको सेवकाईभित्र, अन्तिम दिनहरूमा हामी बच्नको लागि त्यो घरभित्र आउनुपर्छ जुन घरमा कोठा कोठा बनाइएको छ। प्रभु येशूले पनि यूहन्ना 14 अध्यायको 2 नम्बरमा भन्नुभएको छ, पिताको घरमा धेरै रुमहरू छन्, धेरै कोठाहरू छन्। आज त्यही डिजाइन प्रेरितहरूलाई दिएको छ। यो जहाज बनाउने ढाँचा पनि त्यही डिजाइन हो। यो प्रेरितीय शिक्षामा जुन चाहिँ वचनको शिक्षा हो, विभिन्न किसिमका रुमहरू छन्। तपाईँ कुन गोत्रबाट आउनुभयो, कुन कुलबाट आउनुभयो, कुन शिक्षाबाट आउनुभयो, हैन, विभिन्न किसिमको संस्थाहरू छन्। तपाईँ जुन संस्थाबाट आए तापनि अन्तिमको दिनमा यही ढाँचामा, यही करारको घरानामा हामी आउनै पर्ने हुन्छ। त्यही भएर यो प्रेरितहरूको शिक्षा, जुन प्रेरितहरूले डिजाइन गरिएको जुन घर छ, जो परमेश्वरबाट नै डिजाइन गरेर नक्सा बनाएर दिएको घर हो। तपाईँ कुनै पनि सेवकाईबाट आउनुहोस्, कुनै पनि संस्थाबाट आउनुहोस्, यो वचनको सेवकाईमा सबैलाई स्वागत छ। यो घरभित्र तपाईले परमेश्वरको संस्कृति, परमेश्वरको अनुशासन, परमेश्वरको उपस्थिति, परमेश्वरको विजय, परमेश्वरले तयार गरेको कुराहरू, हरेक कुराहरू तपाईले यो घरमा सिक्न सक्नुहुन्छ। यहाँ कोठा कोठा बनाउनु भनेको अहिले पृथ्वीमा जति सेवकाईहरू छन् यो सबैको लागि हो। अन्तको दिनमा सबै संस्थाहरू, सबै सेवकाईहरू एउटै मनका भएर, एउटै मनका भएर एउटै घरमा आउनेछ। अनि परमेश्वरले त्यो घरलाई माथि माथि उचाल्नुहुनेछ, जसलाई परमेश्वरको राज्य पनि भनिन्छ। हालेलुया। प्रिय मण्डली, त्यही भएर प्रेरितहरूको सेवकाईमा धेरै घर घरानाहरू हुन्छन्। आज तपाईँ र हामी प्रेरितीय शिक्षामा करारद्वारा स्थापित भएको छौँ भने तपाईसँग जोडिएका जुनसुकै संस्थाका होस्, जुनसुकै सेवकाईका भएको होस्, उहाँहरूलाई ट्रेनिङ दिनको लागि, तालिम दिनको लागि र परमेश्वरमा हुर्काउनको लागि, परमेश्वरको ढाँचामा निर्माण गर्नको लागि, परमेश्वरको वचनको सत्यता बताउनको लागि, परमेश्वर कस्तो हुनुहुन्छ त्यो प्रकटीकरण गराउनको लागि हरेक छोराहरू, हरेक प्रेरितीय मानिसहरू तयारी भएको हुनुपर्छ। जस्तै प्रभु येशू ख्रीष्टले 12 जना प्रेरितहरूलाई नियुक्त गर्नुभयो र त्यो प्रेरितहरू पुरै संसारभरि परमेश्वरको प्रेममा रहेर, पवित्र आत्माको शक्ति र सामर्थ्यमा रहेर आफू आफैलाई जिरो तुल्य ठानेर परमेश्वरको राज्यको निम्ति काम गरेको हामीले पाउँछौँ। त्यसरी नै आज प्रिय मण्डली, तपाईँ परमेश्वरले राख्नुभएको घर घरानामा बसालिएको हुनुहुन्छ र तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको समाजमा, तपाईँको छिमेकीहरूमा, हरेक ठाउँमा येशू चिनाउनु पर्नेछ। र जो व्यक्ति कोठा कोठामा बस्नको लागि, it means तपाईँसँग वचनको रिसोर्सहरू छ, वचनको रहस्य कुराहरू छ, धेरै संस्थाहरूबाट तपाईँसँग सिक्न आउँछन्, बुझ्न आउँछन्, हैन, सतावटहरू पनि दिन्छ, हैन, सङ्घर्षहरू पनि दिन्छ। तपाईँ र हामीलाई केही न कामको पनि ठानेको हुन सक्छ, तर नो प्रब्लम, परमेश्वरले आज तपाईँलाई घरमा, जुन चाहिँ करारको घर हो, त्यहाँ तपाईँलाई स्थापित गर्नुभएको छ। जति व्यक्तिहरू आउँछ, हरेक व्यक्तिलाई कुन व्यक्तिलाई के कुराको खाँचो छ, सबैलाई व्यवस्थित गर्नको लागि आज परमेश्वरले तपाईँ र हामीलाई खडा गर्नुभएको छ, नियुक्त गर्नुभएको छ। र त्यसलाई भित्र बाहिर अलकत्राले लिप्नु। प्रिय मण्डली, अब अलिकति अलकत्राको विषयमा हामीले कुरा गरौँ। यो अलकत्रा प्लास्टिकबाट बनेको हुन्छ, प्लास्टिकबाट आगोमा तताएर बनेको कुरो हो। यसमा पानीको मात्रा हुँदैन र कुनै पनि पानीसँग मिसावटमा आउँदैन, किनभने ऊ प्लास्टिकबाट बनेको र आगोबाट तताएर बनाएको कारणले गर्दा कुनै पनि पानीसँग मिसावट हुँदैन। त्यही भएर यो जहाजलाई भित्रबाट र बाहिरबाट अलकत्राले लिप्नु भनेर लेखिएको छ। किन?
किनभने जब भित्र र बाहिरबाट हामीले लिप्यो भने यसले सुरक्षा दिने काम गर्छ। कस्तो खालको सुरक्षा भने जब तपाईँ र हामी यो घरानाभित्र छौँ, जहाजभित्र छौँ, परिवारभित्र छौँ, अनि भित्रपट्टिबाट पनि भित्र जुन तालिमहरू भइरहेको छ, भित्र जुन परमेश्वरको उपस्थितिमा तपाईँले अभ्यास गरिरहनु भएको छ, तपाईँले त्यो उपस्थितिलाई महसुस गरिरहनु भएको छ, त्यो कुराहरू बाहिरको दूषित वातावरणको कारणले गर्दा त्यो उपस्थिति र रमाहट र आनन्द खराब नहोस् भनेर भित्रको लागि पनि त्यो अलकत्रा लगाइएको छ भने बाहिरपट्टि पनि अलकत्रा लगाइएको छ। किनकि जब जलप्रलय आयो, पानीहरू बढ्यो, त्यो जलप्रलयमा विभिन्न किसिमको पानीहरू, मिसावट पानीहरू थियो, विभिन्न किसिमको फोहोर पानीहरू थियो, कुहिएको, मरिएको, सडिएको, गलिएको पानीहरू त्यो भित्र गएर हाम्रो उपस्थितिलाई, हाम्रो आनन्द, स्वर्गीय रमाहटलाई नाश गर्नको लागि बाहिरको पानीहरू, धार्मिकताको छालहरूले नहुत्याओस्, बाहिरको आक्रमणहरूलाई रोकिएको होस्, बाहिरको पानी गएर भित्र हाम्रो परिवारमा कुनै किसिमको समस्याहरू सृष्टि नगरिएको होस्, सृजना नगरिएको होस् भनेर बाहिरबाट अलकत्राले लिपेको हामीले पाउँछौँ। यसले के गर्छ? तपाईँको भित्र रमाहटलाई, तपाईँको परिवारभित्रको आनन्दलाई बाहिरको कुराहरूले नाश गर्दैन, सतावटमा ल्याउँदैन। त्यसको कारणले गर्दा हो। किनकि जब जलप्रलय भयो, त्यो नोआले बनाएको जहाजभित्र पस्नको लागि बाहिरको मानिसहरूले विभिन्न किसिमको कुराहरू हैन, आफू ज्यान बचाउनको लागि भालाले वा हतियारहरू प्रयोग गर्न सक्छ। त्यही भएर उहाँले चाहिँ अलकत्राले लिप्नु, किनभने अलकत्रामा न त कुनै पानीभित्र छिर्छ, न त हावा छिर्छ, न त कुनै हतियारले काम गर्छ र कुनै पानीसँग मिसावट पनि हुँदैन। त्यही भएर नै आज तपाईँ र हामी त्यो घरानामा छौँ जो एउटा अलकत्राले लिपेको ढाल जस्तै। कति व्यक्तिले यो अलकत्रालाई येशूको चिन्ह पनि दिएको हामीले पाउँछौँ। हाम्रो जीवन भित्रबाट बाहिरबाट प्रभु येशूले नै सुरक्षा दिनुभएको छ। ठिक छ, उहाँले जे सिक्नु भएको छ त्यो अनुसार हो। हरेक व्यक्तिलाई हरेक किसिमको वरदानहरू दिनुभएको छ। त्यही भएर मेरो विचारमा यो अलकत्रा भने त्यो बाहिरको कुराहरू, बाहिरको पानी, बाहिरको धार्मिकताको छालहरूले तपाईँको घरमा, जुन घरमा तपाईँ स्थापित हुनुभएको छ त्यो घरमा कुनै असर नपारोस्। बाहिर विभिन्न किसिमको धार्मिकताको छालहरू छन्, विभिन्न किसिमको शिक्षाहरू छन्, विभिन्न किसिमको मानिसहरूले न्याय गरेको, मानिसहरूले बनाएको विधि विधानहरू छन्, त्यो कुरालाई रेसिस्ट गर्छन्। र भित्र तपाईँ जुन शिक्षामा हुनुहुन्छ, जुन चाहिँ बाइबलीय शिक्षा हो, वचनको शिक्षा हो, सङ्गति, प्रभुभोज र भक्ति साथको प्रार्थना, यो घरभित्र तपाईँ अभ्यास गरिरहनु भएको छ, तयार भइरहनु भएको छ। त्यो बाहिरको कुराहरूले तपाईँलाई कुनै दोधार नबनाओस् भनेर नै अलकत्रा लगाएको हामीले पाउँछौँ। मैले बुझेको जानेको अलकत्राको विषयमा यो हो। र मण्डली परिवारलाई फुट्नको लागि भार भैरो हुनबाट यो अलकत्राले जोगाउने काम गर्दछन्। प्रिय मण्डली, मैले बुझेको र सिकेको यो हो। योभन्दा पनि गहिरो कुराहरू तपाईँहरूले सिक्नु भएको होस्, पवित्र आत्मासँग माग्नु भएको होस् र तपाईँले बुझेको कुराहरू पनि मलाई सेयर गर्नुहोला। म पनि सिक्न चाहन्छु र तपाईँहरूले सिक्न सक्नुभएको होस्। किनभने हामी प्रेरित घरानामा हातो मालो, एकअर्कामा सहमति, एकअर्कामा सहभागी भएर सहकर्मी भएर काम गर्न चाहन्छौँ। किनभने परमेश्वरले जसरी यो पृथ्वीमा मानिससँग सहकर्मी भएर काम गर्न चाहनुहुन्छ, त्यसरी प्रेरितीय घरानाको प्रेरितहरू, प्रेरितीय घरानाको पुत्रहरू, छोराहरू, छोरीहरू मानिसहरूसँग, जो परमेश्वरको मानिसहरू छन् उहाँहरूसँग हातो मालो गरेर सहकर्मी भएर काम गर्न चाहनुहुन्छ। प्रिय मण्डली, आज तपाईँ र हामीले गर्ने हरेक कामबाट परमेश्वरको महिमा हुने कार्य गर्नुपर्छ। अब नम्बर 15 मा हामीले हेर्नेछौँ। उत्पत्ति 6 अध्यायको 15 नम्बरमा यसरी लेखिएको छ, तैँले त्यो कसर यसरी बनाउनु, जहाजको लम्बाइ 140 मिटर, चौडाइ 23 मिटर र उचाइ 14 मिटरको होस्। प्रिय मण्डली, आज परमेश्वरले आफ्नो इन्जिनियरिङ निर्माण गर्ने सम्बन्धी यो नक्सा कोरेर नोआलाई बताउँदै हुनुहुन्छ। आज पनि तपाईँ र हामीले यदि यो घरानामा छौँ भने परमेश्वरसँगको डाइरेक्टै आवाज तपाईँले सुन्न पाउनुहुन्छ। अलिकति हामीले जहाजको लम्बाइको विषयमा हेऱ्यौँ भने 340 मिटर भनेको, सरी 140 हात मिटर भनेको यसलाई इङ्ग्लिसमा अहिले फिटमा हामी तयारी गर्यो भने, क्यालकुलेसन गर्यो भने 140 मिटर भनेको 300 फिट हुन्छ। चौडाइ 23 मिटर भनेको 50 फिट हुन्छ र उचाइ 14 मिटर भनेको 30 फिट हुन्छ। अहिलेको भाषामा अहिले हाम्रो जुन नाप्ने कुराहरू छन् त्यो अनुसारमा हामीले हेऱ्यौँ भने फिटमा धेरै नाप्ने कुराहरू हुन्छ। त्यही भएर जहाजको लम्बाइ 300 फिट, चौडाइ 50 फिट र उचाइ 30 फिट भएको हामीले पाउँछौँ। प्रिय मण्डली, मैले पहिले भनेको छु, परमेश्वरले जब कुनै कुराहरू दिनुहुन्छ उहाँले ईश्वरीय योजना, ईश्वरीय उद्देश्य अनुसार दिनुहुन्छ, जुन चाहिँ तपाईँ र हाम्रो लागि पहिलेदेखि नै तयार गरेर विजय हासिल गर्नको लागि दिनुभएको हुन्छ। अब हामीले यो तीनवटा नापको विषयमा हामीले कुरा गर्नेछौँ। आज कुरा गर्नेछौँ 300 फिटको विषयमा। प्रिय मण्डली, हामीले न्यायकर्ताको किताब 7 अध्यायमा गएर हेऱ्यौँ भने गिदोनलाई 32,000 मध्ये 32,000बाट हटाएर 300 जना आर्मीहरू, योद्धाहरू दिएको हामीले पाउँछौँ। त्यो 300 सेनाहरूलाई पनि 3 दलमा विभाजन गरेको हामीले पाउँछौँ। प्रिय मण्डली, 3 भनेको ईश्वरीय योजना हो, त्रिएक हो। हाम्रो परमेश्वर पनि त्रिएक परमेश्वर हुनुहुन्छ, पिता, पुत्र, पवित्र आत्मा। हाम्रो शरीर पनि तीनवटा भागले बनेको छ, प्राण, आत्मा र शरीर। त्यसरी नै यो 300 जनालाई 3 दलमा भाग पार्नुभयो। मतलब एउटा सिद्ध उद्देश्य अनुसार त्यो 3 दलमा लगेर उनीहरू चाहिँ त्यहाँ गएर आफ्नो गाग्रो फुटाएको हामीले पाउँछौँ र त्यहाँबाट राँको बालेको हामीले पाउँछौँ। त्यसपछि मिधानीहरूमाथि विजय हासिल गरेको हामीले पाउँछौँ। प्रिय मण्डली, 303 भनेको परिपक्वता हो, ईश्वरीय उद्देश्य हो। आज तपाईँ र हामीलाई यो घरानामा जुन प्रेरितहरूको घराना छ, घर छ, जुन करारको घर हो, यो भित्र तपाईँलाई तयारी गर्ने ठाउँ हो, जुन चाहिँ तपाईँलाई ईश्वरीय योजना उद्देश्य अनुसार तपाईँलाई तयारी गर्नेछन्, जहाँ चाहिँ 3 दलमा वा 300 हिसाब अनुसार तपाईँलाई तयारी गर्ने ठाउँ हो। त्यस्तै तरिकाले हामीले हेऱ्यौँ भने पहिलो राजा 10 अध्यायको 17 नम्बरमा पनि एकजनाले 300 जना व्यक्तिलाई, हालेलुया, सरी, पहिलो इतिहास 11:20 अनुसार, पहिलो इतिहास 11:20 अनुसार 300 जनालाई एकजनाले, जो चाहिँ 3 दलमध्ये एक दलको मान्छे थियो, उसले 300 जना व्यक्तिलाई एउटै भालाले मारेको हामीले पाउँछौँ। शक्तिशाली तयारी, एउटा विजय हासिल गरेको कुरा हामी त्यहाँबाट पाउँछौँ। प्रिय मण्डली, पहिलो राजा 10:17 पनि सोलोमनको मन्दिरमा 300 वटा ढालहरू बनाएको हामीले पाउँछौँ। त्यो पनि निखुर सुनलाई पिटेर 300 वटा ढालहरू बनाएको हामीले पाउँछौँ। प्रिय मण्डली, त्यो पिटेर एउटा साइज बनाएको हुन्छ, एउटा ढाँचा निर्माण गरेको हुन्छ एउटा ढाल बन्नको लागि। आज तपाईँ र हामीलाई जब पास्टर बुवाले, हाम्रो मेन्टरले तपाईँलाई करेक्सनमा ल्याउनुहुन्छ भने एउटा सही डिजाइन बनाउनको लागि अनि हामी उम्केर भागिदिन्छौँ, भागिहाल्छौँ। हो, यो पास्टरले त मलाई यस्तो यस्तो गिल्ला गर्यो, यस्तो यस्तो करेक्सन गराउन लाग्यो, भागिदिन्छौँ। तर त्यस्तो होइन प्रिय, तपाईँलाई सही ढाँचामा निर्माण गर्नको लागि त्यो करेक्सन हुनु जरुरी छ। जस्तै सोलोमनको मन्दिरमा त्यो ढाललाई सही डिजाइनमा ल्याउनको लागि सुनलाई पिटेर ढाल बनाएको हामीले पाउँछौँ। ढाल भनेको सुरक्षा दिने कुराहरू बनाएको हामीले पाउँछौँ। त्यसरी नै आज प्रिय मण्डली, तपाईँ जुन घरमा हुनुहुन्छ, जुन करारको घरमा हुनुहुन्छ, त्यो घरमा तपाईँको मेन्टरले, तपाईँको बुवाले तपाईँलाई सही ढाँचामा निर्माण गर्नको लागि तपाईँलाई छिछोलिएको हुनुपर्छ। कुनै बेला छिछोल्ने काममा, करेक्सन गर्ने काममा, सुधार ल्याउने कामहरू दिँदाखेरि तपाईँ आफू आफूलाई समर्पित गरेको हुनुपर्छ, ताकि तपाईँलाई एउटा सही ढाँचामा निर्माण गर्न सक्नुभएको होस्। यो घराना त्यस्तो घराना हो। त्यस्तै तरिकाले हामीले हेर्छौँ उत्पत्तिको किताब 5 अध्यायको 22 नम्बरमा हनोक पनि 300 वर्षसम्म परमेश्वरको साथसाथ हिँडेको हामीले पाउँछौँ। प्रिय मण्डली, मर्कुसको किताब 14 अध्यायको 5 पनि हामीले हेर्न सक्छौँ। त्यो एउटा स्त्रीले प्रभु येशू ख्रीष्टलाई आफ्नो बहुमूल्य अत्तरद्वारा सेवा गरेको, सत्कार गरेको हामीले पाउँछौँ। तर त्यहाँको चेलाहरूले भन्यो, यदि यो अत्तरलाई बेच्यो भने 300 भन्दा बढी पैसा हुन्थ्यो, सिक्का आउँथ्यो र त्यो गरिबलाई दिन मिल्थ्यो। तर थाहा छ त्यो स्त्रीले के गरेको छन्? प्रभु येशू ख्रीष्ट जुन चाहिँ क्रुसमा आफ्नो ज्यान दिनुपर्ने थियो, त्यसको लागि तयारी गर्दै हुनुहुन्थ्यो, ताकि दुःख नहोस्, शरीरमा नदुख होस् भनेर उसले आफ्नो 300 सिक्का त्यो बेलाको लागि, अहिले हिसाब गर्यो भने 300 करोड होला जस्तो लाग्छ, करोडौँको अत्तर चाहिँ राज्य प्रभुको शरीरको लागि उहाँले तयारी गरेको अवस्थामा हामीले पाउँछौँ। तर आज तपाईँ र हामी त्यो गर्न सक्दैनौँ, गाह्रो हुन्छ। राज्यको निम्ति, मण्डली घर घराना बनाउनको निम्ति यदि हामीले अलिकति सपोर्ट र सहायता माग्यो भने हामीले दिनै सक्दैन, आफ्नो त यस्तो अवस्थामा छु भन्ने कुराहरू लाग्छ। तर नो प्रब्लम, आज तपाईँ जुन घरमा हुनुहुन्छ त्यो तपाईँ एउटा ईश्वरीय उद्देश्य, योजना, विजय, तयारी हुने ठाउँमा हुनुहुन्छ। अब तपाईँ हरेक कुराबाट तयारी अवस्थामा हुनु जरुरी छ, जुन चाहिँ तपाईँ घरमा मात्र तयारी हुन सक्नुहुन्छ। त्यस्तै तरिकाले हामीले हेऱ्यौँ भने आज धेरै छोराहरू पनि भर्केर गएको हामीले पाउँछौँ, धेरै विश्वासीहरू मण्डली मण्डली दौडेको हामीले पाउँछौँ। तर त्यस्तो नगर्नुहोस्। तपाईँ जुन घर घरानामा स्थापित हुनुभएको छ त्यहाँ आफू आफैलाई बनाउनको लागि समर्पण गरौँ। अहिलेको अवस्थामा हेऱ्यो भने मोसाले जुन पाल बनाएको छ, परमेश्वरको जुन मोसाको पाल छ, जुन मण्डली बनाएको छ, त्यहाँ पनि बाहिरै तरिकाले हेऱ्यो भने त्यो जतिवटा पिलरहरू छन् बाहिर भित्र, त्यो सबै पिलरको सङ्ख्या 300 वटा छन्।
त्यसमा धागो पनि डोरी पनि बाँधेका छन्, त्यो डोरीको संख्या पनि 300 पुग्छ। प्रिय मण्डली, यो 300 भन्ने कुरा जुन छ त्यो एउटा परिपक्वताको चिन्ह हो, एउटा परमेश्वरको उद्देश्यको चिन्ह हो, योजनाको चिन्ह हो र त्यो तयारीको चिन्ह हो, जुन चाहिँ अन्तिम दिनमा, जुन चाहिँ परमेश्वरको न्यायको दिनमा तपाईलाई तयारी गरिने समय हो। आज तपाईँ र हामी अहिलेदेखि नै तयारी भयो भने त्यो न्यायको दिनको लागि डराउनु पर्दैन। हालेलुया। प्रेरितीय सेवकाईमा विभिन्न किसिमको कठिनाईहरू आउला, विभिन्न किसिमको सतावटहरू आउँछ, तर तपाईले विजय हासिल गर्नुभएको छ, तपाई तयारी हुनुभएको छ, जुन चाहिँ करारद्वारा तपाईलाई स्थापित गर्नुभएको छ। प्रिय मण्डली, आज तपाई त्यो घरानामा हुनुहुन्छ जुन घरानामा परमेश्वरले पहिलेदेखि नै तपाईको लागि योजना बनाउनु भएको छ, तपाईको लागि उद्देश्य बनाउनु भएको छ, तपाईलाई विजय दिनुभएको छ र तपाईलाई तयारी हुनको लागि अन्तिम दिनमा वा सङ्घर्षमा वा सङ्कष्टको दिनहरूमा तपाई कसरी युद्ध गर्न सक्नुहुन्छ, कसरी जित्न सक्नुहुन्छ, कसरी आफ्नो समस्याहरूमाथि ओभरकम विजय हासिल गर्न सक्नुहुन्छ, यो सम्पूर्ण कुराहरूको ट्रेनिङ सेन्टर, सम्पूर्ण कुराको अभ्यास गर्ने ठाउँ तपाईको आफ्नै घर घराना हो, तपाईको आफ्नै मण्डली हो, जुन मण्डली परमेश्वरले करारद्वारा आफ्नो ढाँचामा निर्माण गर्नुभएको छ। हालेलुया। आज प्रेरितहरूको घर घराना, प्रेरितहरूले घर घरमा गएर सङ्गति गरेको, घर घरमा गएर रोटी भाँच्दाखेरि त्यहाँ अचम्मको कार्यहरू भएको कारण चाहिँ यही रहेछ। प्रेरितहरूले जहिले पनि परमेश्वरको डिजाइनमा, ढाँचामा निर्माण गरिएको हुन्छ। आज तपाईहरू पनि यही मण्डलीमा जोडिएको कारणले गर्दा, यही मण्डलीमा तपाईले कार्य गरेको कारणले गर्दा तपाई र हामी सबैजना मिलेर तयारी हुन जरुरी छ। तपाई र हामीहरूको राजा परमेश्वर आफै हुनुहुन्छ, तपाई र हामीहरूको सेनापति उहाँ आफै हुनुहुन्छ, प्रधान पुजारी उहाँ आफै हुनुहुन्छ। तपाई र हामी एउटा सहयोगी मात्रै हौँ, तपाई र हामी उहाँसँग सहकर्मी भएर कार्य गर्ने व्यक्ति मात्रै हौँ। तपाई जुन मण्डलीको हुनुहुन्छ ठिक छ, तपाई कुन सेवकाईबाट आउनु भएको छ ठिक छ, तर परमेश्वरले अन्तिम दिनको मण्डलीको डिजाइन चाहिँ यसरी बनाउनु भएको छ। आज तपाई आफ्नो मण्डलीमा यो कुरा गर्न सक्नुहुन्छ, तपाई आफ्नो घर घरानामा यही ढाँचामा निर्माण गर्न सक्नुहुन्छ। यो तपाईको जिम्मेवारी हो। हालेलुया। जुन कुरा तपाईले सिक्नु भएको छ त्यही कुरा तपाईले सिकाउन पनि जरुरी छ। त्यही भएर आज हरेक मण्डलीको डिजाइन यो ढाँचामा भयो भने हामीलाई न्यायको दिनमा डराउनु पर्दैन, किनकि प्रभु येशूले भन्नुभएको छ, जति काम मैले अहिले गरेर जाँदैछु योभन्दा ठूला ठूला काम तिमीहरूले गर्नेछौ। हालेलुया। त्यसरी नै जुन कुरा तपाईले यहाँ प्रेरितको मण्डलीबाट सिक्दै हुनुहुन्छ, ऐन मण्डलीबाट सिक्दै हुनुहुन्छ, त्यो तपाईको मण्डलीमा, त्यो तपाईको जीवनमा, परिवारमा लागू गर्नुभएको होस् अनि फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीको अन्तसम्म, छेउसम्म तपाई र हामी विश्वासयोग्य भएर अगाडि बढौँ। परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। हालेलुया। धन्यवाद। परमेश्वरलाई महिमा भएको होस्। आजको वचनमा हामी यही राख्न चाहन्छौँ। 300 को विषयमा मात्रै हामीले हेऱ्यौँ, बाँकी दिनमा हामी अगाडि हेर्नेछौँ, अर्को अर्को दिनमा हामी हेर्नेछौँ। धन्यवाद सबैजनालाई। बुझेको कुराहरू वा नबुझेको कुराहरू, कुनै मनमा लागेको क्वेसनहरू, प्रश्नहरू आएको छ भने कृपया सेयर गर्न नलजाउनुहोला, श्रममा नपर्नुहोला। तपाई डाइरेक्टै सोध्न सक्नुहुन्छ, हामी त्यसलाई उत्तर दिनको लागि कोसिस गर्छौँ र दिन्छौँ। हामी एकअर्कामा बढ्दै जानुपर्छ ताकि हाम्रो भातृ प्रेम बनिरहेको होस्।
हाम्रो सहकार्य चाहिँ भएर अगाडि बढ्न सकेको होस्। सबै कुरामा परमेश्वरले आशिष दिनुभएको होस्, येशू प्रभुको नाउँमा, आमेन।